आफूले नपढ्दासम्म हुँदैन, यहाँ बुझ्ने घोक्ने आफूले हो। अनि पदयोग भनेको फेरि दुईवटा पदहरूलाई जोडेर एउटै डिकोमा लेख्नुलाई पदयोग भनिन्छ। जस्तै आमा बुवा छुट्टा छुट्टै भयो भने एकै ठाउँ लेख्यो भने त्यो के हुनेछ? पदयोग हुनेछ। अनि दाजुभाइ, हावा पानी, घर माथि, हात खुट्टा, घर अगाडि, टेबल मुनिलाई, रामले, यिनी सबै के हुन् त? पदयोगका एक्जामहरू हुन् है। ल ल, एकचोटि पढ्नुहुन्छ र स्क्रिनसट गरिदिउँ? एकचोटि यसको एन्सर पढ्ने, स्क्रिनसट गरिदिउँ? ल, 5 मिनट, 5 मिनट मात्रै पढ्नु है। अनमोल, हेलो अनमोल।
Yes, ma'am.
अनि को कोलाई आउँदैन ती सबैले यहाँ हेरेर पढ्ने ल। अनि मैले सोलाई सोध्छु फेरि। ल पढ्नु।
कुनै पनि अक्षर वा
म्याम,
हजुर।
शब्दको माथि
म्याम, भर्खरै आएको।
शब्दलाई
ल यही पढ्नु कृतिका हो।
लेख। कुनै पनि अक्षर वा शब्दको माथि
अङ्गलाई
यही पढ्नु।
दिने थोप्लोलाई शिरबिन्दु भनिन्छ।
गर्छ।
थोप्लालाई हो।
उदाहरण
कुनै पनि
पनि अक्षर वा
अंश,
पनि
शब्दमाथि दिने
कंस
है।
अक्षर वा
थोप्लोलाई
कुनै पनि अक्षर वा शब्दको माथि
आदि।
कुनै पनि
चन्द्रबिन्दु भनेको के हो?
थोप्लोलाई बिन्दु भनिन्छ।
उदाहरणसहित लेख। कुनै पनि अक्षरमाथि दिने चन्द्रमा जस्तो चिन्हलाई चन्द्रबिन्दु भनिन्छ।
सबैले पढ्नु।
कंस भिन्ने
उदाहरण आँखा, दाँत, गाउँ आदि।
शब्दहरूलाई जोडेर
पदयोग भनेको के हो? उदाहरणसहित लेख। दुईटा पदहरूलाई जोडेर एउटै दिगोमा लेख्नुलाई पदयोग भनिन्छ।
शिरबिन्दु भनेको
उदाहरण आमा, बुवा, दाजु भाइ, हावा, पानी, घर, माथि
कुनै पनि शब्दको
कुनै पनि अक्षर या
आदि।
अक्षर वा शब्दको माथि दिने शब्दलाई
शब्दको माथि दिने थोप्लोलाई शिरबिन्दु भनिन्छ। उदाहरण अंश, कंस, अंश, कंस, संसार आदि।
शिरबिन्दु भनेको के हो? उदाहरणसहित लेख। कुनै पनि
चन्द्रबिन्दु भनेको के हो?
अक्षर वा शब्दको अक्षरको माथि दिने
म्याम,
अक्षरको माथि दिने
थोप्लोलाई शिरबिन्दु
लाई
कृतिका भर्खरै सुरु
भनिन्छ।
बिन्दु भनिन्छ।
भएको, पढ्दै गर्नु न।
उदाहरण अंश, कंस आदि।
सबैले पढ्नु।
पनि
पदयोग भनेको के हो?
अक्षरको
उदाहरणसहित लेख।
चन्द्रमा जस्तो चिन्ह चन्द्रलाई चन्द्रबिन्दु भनिन्छ।
कुनै पनि अक्षरमाथि
उदाहरण आँखा, दाँत,
कुनै पनि अक्षरमाथि दिने चन्द्रमा जस्तो चिन्हलाई चन्द्रबिन्दु भनिन्छ।
अक्षर लेख्नै सक्छ यो आइमाईले कति अक्षरको माथि त लेख्नु जान्छ।
दाँत, गाउँ आउँछन्।
आँखा, दाँत, गाउँ आदि।
कुनै
पदयोग भनेको के हो?
दिने
उदाहरणसहित लेख। दुईटा पद्यहरूलाई जोडेर एउटै दिगोमा लेख्नुलाई पदयोग भनिन्छ।
शिरबिन्दु भनिन्छ। चन्द्रबिन्दु भनिन्छ। शब्दको माथि दिने चन्द्रबिन्दु भनिन्छ।
उदाहरण आमा, बुवा, दाजु भाइ, हावा, पानी, आदि।
जस्तै
शिरबिन्दु भनेको के हो? उदाहरणसहित लेख। कुनै पनि अक्षर वा शब्दमाथि दिने थोप्लोलाई शिरबिन्दु
थोप्लोलाई लेख्नुलाई पदयोग भनिन्छ। जस्तै आमा, बुवा, पानी,
कुनै पनि शब्दको
कंस आदि।
हावा,
शिरबिन्दु भनेको के हो? उदाहरणसहित लेख। कुनै पनि अक्षरमाथि
माथि दिने चन्द्रमा जस्तो चिन्हलाई चन्द्रबिन्दु भनिन्छ।
दिने चन्द्रमा जस्तो चिन्हलाई चन्द्रबिन्दु भनिन्छ। उदाहरण
उदाहरण
आँखा, दाँत, गाउँ आदि।
भनेको के हो?
पदयोग भनेको के
दुईटा पदहरूलाई जोडेर एउटै दिगोमा लेख्नुलाई पदयोग भनिन्छ।
पदयोग भनेको के हो? उदाहरणसहित लेख। दुईटा पद्यहरूलाई जोडेर एउटै दिगोमा लेख्नुलाई पदयोग भनिन्छ।
दाजुभाइ, घरमाथि बिन्दु भनेको के हो?
उदाहरण आमा, बुवा, दाजुभाइ, हावा, पानी, घर, माथि
पनि
शिरबिन्दु भनेको के हो? उदाहरण सहित लेख। कुनै पनि अक्षर वा शब्दको
भनिन्छ। उदाहरण
बिन्दु भनेको के हो?
माथि दिइने
कुनै
आदि।
शब्दको माथि अक्षर थोप्लालाई बिन्दु
थोप्लोलाई शिरबिन्दु भनिन्छ। आ, अ, उ,
कुनै पनि
भनिन्छ।
अ, उ,
अक्षरको माथि दिने
भनिन्छ।
आदि।
चन्द्रमा जस्तो
कुनै पनि
चन्द्रबिन्दु भनेको के हो?
चिन्हलाई बिन्दु
उदाहरण सहित लेख।
माथि
भनिन्छ।
कुनै
दिने
उदाहरण आँखा
पनि अक्षरमाथि दिइने चन्द्रमा जस्तो
चन्द्रबिन्दु भनिन्छ।
चन्द्रबिन्दु चिन्हलाई चन्द्रबिन्दु भनिन्छ।
भनेको के हो? उदाहरण सहित दुईटा पदहरूलाई जोडेर एउटै
उदाहरण आँखा दाँत उदाहरण आदि। पदयोग भनेको के हो?
भनेको उदाहरण
दुईटा पद र अक्षरलाई
पद्य
पानी घरमाथि
एउटै
भनिन्छ।
शिरबिन्दु भनेको के हो?
पदयोग भनिन्छ। उदाहरण आमा, बुवा, दाजु,
पनि अक्षर
दाजु, भाइ, हावा, पानी, घर, माथि आदि।
ओके।
शिरबिन्दु भनेको के हो? उदाहरण सहित लेख।
बिन्दु भनिन्छ।
कुनै पनि अक्षर शब्दको
उदाहरण कंस, संसार आदि।
माथि दिइने चिन्हलाई शिरबिन्दु भनिन्छ।
चन्द्रबिन्दु भनेको के हो? उदाहरण सहित
उदाहरण आदि। चन्द्रबिन्दु भनेको
पनि
कुनै पनि अक्षर वा
के हो?
दिने चन्द्रमा
पनि अक्षर वा शब्दको माथि
माथि दिने थोप्लालाई शिरबिन्दु भनिन्छ।
कुनै पनि
दिने शब्दलाई जोडेर
चन्द्रबिन्दु कसलाई भनिन्छ? पनि
कुनै पनि अक्षर अक्षरमाथि
बिन्दु भनिन्छ।
जोडेर एउटै
दिइने कुनै पनि
माथि
दिने चन्द्रबिन्दु
अक्षरमाथि दिइने
दिने
जसलाई चन्द्रबिन्दु भनिन्छ।
चिन्हलाई चन्द्रबिन्दु भनिन्छ।
कसलाई भन्छ?
थोप्लोलाई शिरबिन्दु भनिन्छ।
दुईटो पदलाई एउटा
कुनै पनि माथि
पदयोग भनेको के हो? उदाहरण
भनेको के हो?
कुनै पनि
कुनै पनि अक्षर वा
उदाहरण
मा
पदहरूलाई जोडेर पदयोग भनिन्छ।
शब्दको माथि
हावा माथि आदि।
शिरबिन्दु भनिन्छ। कुनै पनि वा पनि
भनिन्छ।
पदयोग
अक्षर वा माथि दिने
भनिन्छ। कुनै पनि
भनेको के हो?
अक्षरको माथि
चन्द्रबिन्दु
पदहरूलाई जोडेर एउटै
भनिन्छ। जस्तो
दिने
आँखा, गाउँ, दाँत आदिलाई
टाइम सकियो है।
कुनै
To me,
Chandra Bindu भनिन्छ।
silent please.
के हो?
अब नबोल्ने है।
माथि दिइने चन्द्रमा जस्तो
Silent.
पनि शब्दको माथि
चिन्हलाई चन्द्रबिन्दु भनिन्छ।
कुनै
उदाहरण आँखा
Excuse me, listen to me, silent please.
दाँत, गाउँ आदि।
Silent.
पदयोग भनेको के हो?
Hello, all of you, silent.
दुईटा पदयोग।
Pritam, silent.
दुईवटा
Silent please. Time सकियो।
चन्द्रमा
सुन्नु आफूले?
जोडेर
अब नबोल्ने है।
म्याम सुन्नु।
अब मैले सोध्छु है।
हस् म्याम।
3 दिन भयो हामीले यो पढ्न थालेको। Listen to me. कति हल्ला गर्नुभएको, नबोलिकन बस्नु, अझै पनि हल्ला।
जोडेर एउटै
ए हजुर, नबोल्नु त। अनमोल हो बोलेको? अनमोल बोलेको होइन? को बोलिराख्नु भएको छ? नबोल्नु त। अब मैले सोध्छु है, 10 मिनट जति सोध्छु मैले अब। अनि त्यसपछि हाम्रो पेज नम्बर 15 को गृह कार्य Are you ready?
Yes, ma'am.
मैले ल मैले ओके ओके,
Ma'am. Yes, ma'am. Yes, ma'am.
मैले जसलाई सोध्छु त्यसले मात्रै एन्सर भन्ने है।
Okay, ma'am.
ल, उत्सव भूषाल, उत्सव, उत्सव,
Yes, ma'am.
शिरबिन्दु भनेको के हो? अरू हल्ला नगरिदिनु, आवाज के हो? हल्ला नगर्नु। शिरबिन्दु भनेको के हो? ल भन्नु त उत्सवले।
कुनै पनि अक्षरको माथि दिने थोप्लोलाई शिरबिन्दु भनिन्छ।
जसको केन्द्रमा
भेरी एक्जाम्पल, उदाहरण
अंश।
भन्नुहोस् त ल। उदाहरण के हो बाबु भन्नु त? एक्जाम्पलहरू खै? हंस, हंस, हजुर
Ma'am.
अंश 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 कंस
एक्जाम्पल भन्नु, एक्जाम्पल बुकमा कति धेरै छ। ल नै आउँछ। अनमोल, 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 किन म्युटमा राखेको?
पनि
म्युटमा नराख्नु। ल, भनेको के हो? अनमोलले भन्नु ल। चन्द्रबिन्दु भनेको के हो भन्नु।
कुनै पनि शब्दको माथि
राम्रोसँग भन्नु, कहाँ हेर्नु?
होइन
यता मलाई हेरेर भन्ने। अनमोललाई अझै आएन, पढ्ने चाहिँ होइन।
चन्द्रमा म्याम, कुनै पनि शब्दको माथि चन्द्रमा जस्तै दिने शब्दलाई
चन्द्रमा जस्तो, चन्द्रमा जस्तो दिने शब्दलाई चन्द्रबिन्दु भनिन्छ।
चन्द्रमा जस्तै दिने शब्दलाई
एक्जाम्पल भन्नु त, एक्जाम्पल उदाहरण के? उदाहरण फर एक्जाम्पलहरू भन्नु, उदाहरणहरू। दाँत, आँखा,
कान कान
कान कहाँ हुन्छ? मुखको भने कहाँ कान हो र?
म्याम मैले कानै भनेन।
अँध्यारो, गाउँ हो र ठाउँ, बगैँचा, कति धेरै छन् हेर्नु त।
सिङ्जा सिङ्जा पनि छ।
Yes, ma'am.
अनमोल, पदयोग भनेको के हो फेरि भन्नु। अनमोलले जो भन्नु, अनमोलले पढेकै हिँड्छ कि घरमा, त्यसै आउँदैन अरे।
यो त मैले भनेको नि।
ल अनमोल, पदयोग भनेको के हो? अरू सबैलाई आउँछ।
बिन्दु भनेको दुई क्लासको हो त नदेख्ने कपिलाकोबाट
पदयोग भनेको के हो?
Yes,
हावा पानी
अनमोल
दिने थोप्लोलाई बिन्दु भनिन्छ अनि चन्द्र
yes ma'am.
आएन है, अनमोल आएन।
होइन दिने चन्द्र भोक लाग्यो। 2020 नाम
अनमोल, अनमोल Bhattarai, राम्रोसँग घरमा पढ्नु है।
Yes ma'am. Yes ma'am.
मैले वेडनेसडे बुधबार सोध्छु मैले फेरि हजुरलाई, हुन्छ?
सोह्र खाएपछि त भोक लागिहाल्छ।
Yes ma'am.
अनुराग छेत्री, अनुराग, पदयोग भनेको के हो भन्नु त?
मलाई लाग्यो।
अनुराग,
केही आउँदो रहेछ।
धेरै हल्ला भयो है, धेरै हल्ला भयो,
भनिन्छ।
जुलाई जोडेर वर्षमा मात्रामा
यहाँ
नगर्नु न, धेरै हल्ला भयो। अब दुईजनालाई मात्र सोध्छु है। लिसन टु मी, लिसन, मेरो कुरा सुन्नु त। अब दुईजनालाई मात्रै सोध्छु, त्यसपछि हामीले पेज नम्बर 15 को गृह कार्य गर्ने है। एक नम्बरको यहीँ गर्ने, एक नम्बरको यहीँ अहिले गर्ने छलफल गरेर दुई नम्बरको घरमा गर्ने है।
Yes, ma'am.
अनि तपाईँहरूले किन होमवर्क किन नगरेको हो भन्नु त?
Ma'am, मैले
होमवर्क चाहिँ सबैको पुरा आएको छैन, होमवर्क सबैको पुरा आएको छैन
अरूले गर्नु।
मैले लेखेर भएको,
है।
गरेको मैले गरेको।
कहिले पनि
ल
म्याम, मैले पठाएको पनि हो,
पठाएको भयो।
म्याम हजुरले चेक पनि गरिसक्नु।
लेखेको पनि हो।
ल ल ल,
मैले पठाएको पछि
कसले गरे छैन?
पठाइदिएको थियो अनि हजुरले चेक पनि गरिदिनु भएको थियो।
ल के ल ल हुन्छ, मैले गरेकाको गरेँ, जसले छैन उसले होमवर्क कम्प्लिट गर्ने है, होमवर्क चाहिँ कम्प्लिट गरिदिने।
मैले कम्प्लिट गरेपछि त्यो पनि पठाइन।
हजुर साइलेन्ट साइलेन्ट, कति हल्ला गरेको होला। बेबिसा, पदयोग भनेको के हो भन्नु त? अब मैले सुन्दिनँ है धेरै। छिटो भन्नु ल, के हो पदयोग भनेको? बेबिसा आउँदैन? बिबिसा, सरी बिबिसा हो, मैले जसलाई सोधेछु त्यसले मात्रै एन्सर दिने, अरूले होइन। नबोलिकन सुन्न सक्नुहुन्न, नबोलिकन सुन्नु, जसलाई सोध्छु त्यसले मात्रै एन्सर दिने। बाहिर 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 हेर्ने। बिबिसालाई आउँदैन? आउँदैन। कृतिका, कृतिका, शिरबिन्दु भनेको के हो भन्नु त? शिरबिन्दु भनेको के हो?
शिरबिन्दु भनेको म्याम कुनै पनि अक्षर या शब्दको माथि हुने थोप्लोलाई शिरबिन्दु भनिन्छ, जस्तै कञ्च, पञ्च, संसार आदि।
भेरी गुड। ल ल भयो, कति राम्रोसँग हो, यसरी भन्नुपर्छ चिच्चाएर।
कञ्च पञ्च सञ्च
भेरी गुड कृतिका, कति राम्रोसँग एन्सर दिनुभयो साथीले, हेर्नु त, तपाईँहरू हल्ला मात्रै गर्नुहुन्छ।
पञ्च कंस अंश
अब एकजनालाई सोध्छु भयो है।
Ma'am,
संसार
विजय विक्रम,
ma'am,
अभिषाले भन्ने। ल अभिषा भन्नु, पदयोग भनेको के हो?
yes ma'am. दुईबाट पदहरूलाई जोडेर एउटै डिकोलाई लेख्नुलाई प्रयोग भनिन्छ।
एउटै पदयोग हो, पदयोग भनिन्छ। एक्जाम्पल don't लाफिङ।
उदाहरण आमा बुबा, हावापानी, घरमाथि, हातमुखा।
ल भयो, भेरी गुड गुड। प्रतिज्ञा, प्रतिज्ञा, चन्द्रबिन्दुको के हो? प्रतिज्ञालाई आउँछ? चन्द्रबिन्दु भनेको के हो?
कुनै पनि अक्षर।
आउँदैन, म्युटमा छ, म्युटमा छ, हजुरको म्युटमा छ, प्रतिज्ञाको अफ छ। ल निर्मला, निर्मला अर्याल वाग्ले, ल निर्मलाले भन्नु त, को पनि म्युट छ, किन म्युट भएको होला?
म्याम
म्युट छ के? म्युट नगर्नु त हजुरहरूले, मेरो कुरा सुन्नुहुन्न फेरि।
मैले भन्छु न।
कसले मैले भन्छु भनेको नाम भन्नु त, नाम भन्नु त,
जेस्मिन बिके।
खोल्न भन्नु खोज्यो म्यामले।
भन्नु भन्नु ल, एकजनाले मात्रै भन्ने है। ल भन्नु भन्नु,
कुनै पनि अक्षरमाथि दिने थोप्लोलाई चन्द्रबिन्दु स्वरबिन्दु भनिन्छ।
पदयोग भनेको के हो त?
अन्डा
पदयोग,
कति मजाले आनन्दले बस्छ त्यस्तो म ज्ञान डाक्टर।
पदयोग भनेको के हो ल भन्नु।
कुनै पनि माथि दिने चन्द्रबिन्दु जस्तो
है हल्ला भयो, हल्ला भयो,
वंश वंश अंश।
शब्दलाई पदयोग भनिन्छ।
ल भयो। अब लास्ट एकजनालाई सोध्छु, नवीन, हाई नवीन, नवीन, नामै थाहा छैन कि कसो हो नवीन?
आफूसँग त्यस्तो घाँस कहाँ हो र?
भयो,
आफूसँग
हल्ला हजुरहरूले।
घाँस घाँस कहाँ? ल भयो म्याम।
ल अब भयो है, सबैको भयो।
हुन्न नि, हुन्न।
ल पेज नम्बर 15 को गृह हेर्नु त, पेज नम्बर 15 को गृह कार्यमा हेर्नु त।
पेज नम्बर कति? घाँसको पनि हुन्छ, घाँसको पनि हुन्छ, त्यही पनि उताबाट खोज्ने हो के अरे?
15 है, हल्ला नगर्नु त अहिले, किन हल्ला गरिराखेको हो? पेज नम्बर 15 को कार्य 50
म्याम, पेज नम्बर 15 को।
पेज नम्बर 15 को गृह कार्यमा हेर्नु न, हेर्नुभयो?
पेज नम्बर 15 को गृह कार्य। Yes ma'am.
यो हेर्नु त, हो यो हेर्नुभयो?
Yes ma'am. Yes ma'am.
ल यसमा Pencil छ कि नै हजुरहरूसँग?
Yes ma'am.
सुन्नु त। ल पहिला चाहिँ घोर्नु, अनि रङ हुन्छ कि लाइट हुन्छ, अनि फेरि मैले सिकाउँछु है।
पनि घरिघरि कहाँ कहाँ गायब हुन्छ र?
ल संविधान कस्तो हुन्छ ल लेख्नु त सबैले बुकमा। हेलो, संविधान कस्तो हुन्छ ल लेख्नु बुकमा, बुकमा पेन्सिलले।
म्याम, बुकमा लेख्ने। म्याम, संविधानको त्यो चन्द्रबिन्दु हुँदैन म्याम, शिरबिन्दु हुन्छ।
ल ल नबोलिकन लेख्ने।
म्याम, सको माथि शिरबिन्दु हुन्छ।
ल
संविधानको म्याम, सको माथि शिरबिन्दु हुन्छ।
अहिले ए
म्याम, समाथि चन्द्रबिन्दु हुन्छ।
पहिला पहिला लेख्नु, पछि पो बोल्ने र पहिले भन्ने र पहिला नबोलिकन लेख्नु त।
संविधानको माथि थोप्लो हुन्छ।
संविधानको माथिपट्टि सको माथि के हुन्छ? शिरबिन्दु। ल लेख्नु छिटो।
शिरबिन्दु।
म्याम मेरो पहिलेदेखि लेखिसकेको थियो।
अनि मैले अब मेटाएर लेख्ने, पहिलेदेखि लेखेको हुँदैन, नबोलिकन लेख्ने। अब के हुन्छ? हको माथि चन्द्रबिन्दु हुन्छ कि शिरबिन्दु हुन्छ?
म्याम, शिरबिन्दु। म्याम, शिरबिन्दु।
शिरबिन्दु हुन्छ।
Very good, very good. ल लेख्नु भयो,
Yes ma'am.
भयो कि नै? Very good. हंसको माथि के हुन्छ? हंसको माथि चन्द्रबिन्दु हुन्छ कि शिरबिन्दु हुन्छ?
शिरबिन्दु।
शिरबिन्दु।
शिरबिन्दु। म्याम, सबैमा शिरबिन्दु।
भेरी गुड।
Ma'am, in.
सबै रङ रङ लेख्दैछ न, सबै रङ छ।
Yes ma'am. Ma'am, अनि सबैमा शिरबिन्दु हो।
अनि Very good.
Ma'am, in all शिरबिन्दु।
संविधानको माथि पनि ल ल ल ल लेख्नु त। सिंहको माथि पनि शिरबिन्दु हुन्छ। माथि के हुन्छ? चन्द्रबिन्दु हुन्छ कि शिरबिन्दु हुन्छ? भन्नु न,
म्याम, मेरो भ्याइयो।
हुन्छ संविधानको माथि।
म्याम, शिरबिन्दु हुन्छ।
ल शिरबिन्दु। ल अब फेरि चेक गर्ने है। ल अब अर्को जानु त, अब अर्को गराउँछु।
Yes ma'am.
अर्को पेज फर्काउनु, पेज नम्बर 16, पेज नम्बर 16 जानु त,
Yes ma'am, गए।
रोक्नु है। अब माथिपट्टि ल
म्याम, पेज नम्बर कति?
पेज नम्बर 16 को माथिपट्टिको छ नि, 2 नम्बर होइन 1 नम्बरकै। अँध्यारोको माथि के हुन्छ? अँध्यारोको माथि चन्द्रबिन्दु हुन्छ बिन्दु?
शिरबिन्दु।
चन्द्रबिन्दु।
चन्द्रबिन्दु।
भेरी चन्द्रबिन्दु हुन्छ। भेरी गुड, भेरी गुड, चन्द्रबिन्दु हुन्छ।
चन्द्रबिन्दु।
बगैँचाको माथि के हुन्छ? शिरबिन्दु कि चन्द्र?
चन्द्रबिन्दु।
भेरी गुड, चन्द्रबिन्दु। आमा बुवा एकै ठाउँमा हुन्छ कि छुट्टा छुट्टै हुन्छ?
एकै ठाउँमा।
भेरी गुड। एकै ठाउँमा हुनेलाई के भन्ने? पदयोग कि के भन्ने? पदयोग। Very good. बुझ्नु भएको सबैले? बुझ्नु भएको छ कि नै? Very good, very good. अघि पछि छुट्टा छुट्टै हुन्छ कि एकै ठाउँमा?
एकै ठाउँमा।
एकै ठाउँमा।
भेरी भयो?
Yes, ma'am.
भन्दै लेख्दै गर्नु है, भन्दै लेख्दै, भन्दै लेख्दै। गैँडाको माथि चन्द्रबिन्दु हुन्छ कि शिरबिन्दु? गैँडा चन्द्रबिन्दु हुन्छ। गैँडाको माथि, गको माथि।
Ma'am,
ल, भ्याएको नबोलिकन बस्ने, बोल्ने होइन धेरै।
ma'am, finished it.
Okay okay, weight गर्नु, नबोल्नु।
Ma'am, finished it.
ल मैले सुनेछु, नबोल्नु। गाउँको माथि के हुन्छ? चन्द्रबिन्दु बिन्दु हुन्छ, चन्द्रबिन्दु। ओके, हातको सँगसँगै हुन्छ कि छुट्टा छुट्टै हुन्छ? सँगै हुन्छ कि छुट्टा छुट्टै हुन्छ?
यो हो है
सँगै। अब पनि सँगै हुन्छ, यसलाई के भनिन्छ? योग भनिन्छ। Listen to me. ल भयो है, मेरो कुरा सुन्नु त अझै। मेरो
फेरि मैले
सबैले मलाई हेर्ने है, सबैले टिचरलाई हेर्नु, सबैले मलाई हेर्ने। ल यसरी मलाई हेर्नु त, ल सबैले टिचरलाई हेर्नु त।
Yes, ma'am.
ल हेर्नु भयो नि?
Okay, ma'am.
अब तपाईँहरूको मिल्यो कि मिलेन, मैले फेरि स्क्रिनसट गरेर पिक्चर पठाइदिन्छु, अनि हेरेर फेरि रङ भएकोले मिलाउनु है। कसको बाबु बोले, कसको बच्चा सानो भाइ कस्तो बोलेछ, हल्ला नगरिदिनु न हजुर। हल्ला भयो के हजुर, हल्ला नगरिदिनु बाबाले। अब चेक गर्नु है, मैले फेरि स्क्रिनसट गरेर पठाइदिन्छु, हुन्छ? एक मिनट है कि नै?
Yes, ma'am. Ma'am, homework के हो?
अहिले होमवर्क दिने बेला भएको छैन, होमवर्क दिने बेला चाहिँ भएको छैन। होमवर्क किन? क्लासहरू पढ्दैछौँ नि त, होमवर्क दिने टाइमै भएको छैन त, किन आत्तिनु भएको? अझै पढ्ने हो आधी घन्टा। ल अब एन्सर चेक गर्ने है हजुरहरूले, मैले पठाइदिन्छु है। एक मिनट, एक मिनट है, वेट गर्नु है, एक मिनट।
एक मिनट।
पठाइदिनुहुन्छ अरे।
ल्याउँदा।
एक मिनट रोक्नु।